पाए पनि हुन्थ्यो, आमाले पकाएको खाना पाए पनि हुन्थ्यो भन्ने यस्तो हुन्छ रे। सती मातालाई पनि माइत जान मन लागिरहेको थियो। त्यही समयमा देवी देवताहरू आकाशबाट दुन्दुबी बजाउँदै प्रस्थान गर्नुहुन्छ। माता सतीले सोध्नुहुन्छ कि हजुरहरू कहाँ प्रस्थान गर्न लाग्नु भएको? तब सती मातालाई देवी देवताहरूले भन्नुहुन्छ कि हामी हजुरकै पिताको यज्ञमा जान लागेको हौँ। हजुरको पिताले यज्ञको आयोजना गर्नुभएको छ। यो सुन्ने बित्तिकै यज्ञ पिताको घरमा हुन लागेको छ। अब शिवजीसँग आज्ञा लिनुहुन्छ, प्रभु म केही समयको लागि आफ्नो पिताको घरमा आफ्नो आमाको गोदमा जान चाहन्छु। शिवजीले सम्झाउने प्रयास गर्नुहुन्छ, पार्वती हामीलाई पिताजीले बोलाउनु भएको छैन, निमन्त्रणा गर्नुभएको छैन, त्यसैले त्यहाँ जान उचित हुँदैन। धेरै सम्झाउने प्रयास गर्नुभयो तर सती माताले मान्नु भएन। अब सती माता त्यहाँबाट आफ्नो पिताको घरमा जानुहुन्छ। पिताको घरमा जाने बित्तिकै केवल त्यहाँ माताजीले मात्रै भेट्नुहुन्छ। सबैजना त्यहाँ दिदी बहिनी आएका थिए, तर दिदी बहिनी कसैले पनि सती मातासँग भेट गर्दैनन्। यो देख्ने बित्तिकै उहाँको हृदय अत्यन्त दुखी हुन्छ। तब उहाँ जहाँ यज्ञ भइरहेको थियो यज्ञमा जानुहुन्छ र यज्ञमा आफ्नो स्वामीको लागि सबैको लागि स्थान देख्नुहुन्छ, तर आफ्नो स्वामीको लागि स्थान देख्नुहुन्न। यो देखेर उहाँको हृदयमा अत्यन्त प्रबोध हुन्छ र उहाँले भन्नुहुन्छ कि जहाँ सन्त सद्गुरुको सम्मान हुँदैन त्यहाँ हामी नआउनु पर्ने रहेछ। त्यही समयमा उहाँले आफ्नो स्वामीको अपमान भएको देखेर आफ्नो देहलाई त्याग गर्नुहुन्छ। सती मरत हरि सन बरु मागा, हरि सन बरु मागा, जन्म जन्म शिव पद अनुरागा, जन्म जन्म शिव पद अनुरागा। र आफ्नो अन्तिम समयमा उहाँले जन्म जन्मसम्म पनि शिवजीकै हुने यस्तो प्रार्थना गर्नुहुन्छ। सतीजीले आफ्नो त्यहाँबाट देहलाई त्याग गरिसकेपछि त्यही सतीजीको प्रादुर्भाव, त्यही सतीजीको जन्म पार्वतीजीको रूपमा हुन्छ। पार्वतीजीको जन्म भएको थाहा पाउने बित्तिकै गुरु रूपी नारदजी त्यहाँ पुग्नुहुन्छ र माता पिताले प्रश्न गर्न लाग्नुहुन्छ कि हाम्रो छोरी कस्ती छिन्, हाम्रो छोरीको गुणहरू कस्तो छ। नारदजीले भन्न लाग्नुहुन्छ कि हजुरको छोरी अत्यन्तै पवित्र छिन्, अत्यन्तै पावन छिन्, तर दुई चार अवगुण रहेको छ। कस्तो अवगुणहरू त भन्नुहुन्छ, यिनका पति अमङ्गल भेषधारी हुनेछन्। यो सुन्ने बित्तिकै माता पार्वतीले थाहा पाउनुहुन्छ जति पनि वर्णन भइरहेको छ यो सबै भोले बाबाको नै वर्णन भइरहेको छ। तब उहाँले तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। तप गर्दा गर्दै उहाँको सुकुमार शरीर तप गर्न योग्य थिएन, तर उहाँले तप गर्नुहुन्छ, किनकि सङ्घर्षबाट नै हामी जीवनमा अगाडि बढ्छौँ। तप गरे पश्चात यता भोले बाबा पनि जबदेखि सतीजीको मृत्यु भएको थियो राम राम जप गर्दै हुनुहुन्थ्यो। रामजी भोले बाबाकोमा पुग्नुहुन्छ र भोले बाबालाई माता पार्वतीसँग विवाह गर्ने आज्ञा दिनुहुन्छ। यता सप्त ऋषिहरूले माता पार्वतीको परीक्षा लिनुहुन्छ। परीक्षामा माता पार्वती सफल भएपछि भोले बाबालाई यो कुरा सप्त ऋषिहरूले सुनाउनुहुन्छ र यता सबैजना अत्यन्त हर्षित हुनुहुन्छ र विवाहको तयारी हुन्छ। कर त्रिशूल अरु डमरु बिराजा, चली बसह चढी बाजही बाजा, शिवहि शम्भुगण करहि सिंगारा, जटा मुकुट करी और सवारा, शिवजीको श्रृङ्गार गर्न लाग्दछन्। अब दुलालाई श्रृङ्गार त गर्नुहुन्छ। त श्रृङ्गार गर्ने क्रममा शिवगणले शिवजीलाई सर्वप्रथम सर्पको माला लगाइदिन्छन्। फेरि सर्पकै कुण्डल, शिरमा पनि सर्प नै बेरेका हुन्छन्। किनकि सर्प देखेर हामी हर कोहीलाई डर लाग्छ, सर्प देखेर हर कोहीलाई यमराजको याद आउँछ। शिवजीले आफ्नो गलामा सर्प धारण गर्नु यो अर्थ हुन्छ कि एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ, एक दिन अवश्य यमराज हामीलाई लिन आउँदछ। त्यसपछि अब शिवगणले भन्न लाग्छन्, प्रभु अब दुलाले त पाउडर लगाउनु पर्छ, अब हजुरलाई पाउडर लगाउनु पर्यो। अब शिवगणले दुलालाई श्रृङ्गार गर्ने क्रममा पाउडर लगाइदिन्छन्। कस्तो पाउडर त भन्दा खरानीको पाउडर पुरै शरीरभरि घसिदिन्छन्। किन खरानीको भस्म शिवजीले शरीरकोमा पाउडरको रूपमा लगाउनु भयो त? किनभने एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ र मृत्यु पश्चात हामी एक मुठी खरानी मात्र हुन्छौँ। र शिवजीले आफ्नो कम्मरमा सिंहजीको छाला लगाउनुहुन्छ। किन? किनकि सिंह अत्यन्त बलवान हुन्छ। भन्नुको तात्पर्य जति बलवान भए पनि अन्ततः जस्तो भए पनि हाम्रो अवस्था त्यस्तै नै हुन्छ। तब शिवजी सुन्दर श्रृङ्गार गरेर सजिसक्नु भएको छ। अब सबैजना त्यहाँबाट जन्तीको लागि प्रस्थान भइसकेका छन्। आउनुहोस्, हामी पनि शिवजीको जन्ती बनेर अब नाच्दै गाउँदै शिवको विवाहमा पुगौँ।
मेनुका।
तिम्रो रूप देखेर नाच्यो मेरो मन,
तिम्रो रूप देखेर नाच्यो मेरो मन।
ए कैलाशमा शिवजीको डमरु डमडम।
हे कैलाशमा शिवजीको डमरु डमडम।
हामी सबैजना शिवजीको जन्तीमा जाँदैछौँ, त उठेर हजुरहरू पनि नाच्नुहोला। घरमा कसैको विवाह हुँदा हामी कति नाच्छौँ।
सबैले ताली सेवा गरौँ।
जय हो। कैलाशमा शिवजीको डमरु डमडम,
कैलाशमा शिवजीको डमरु डमडम।
तिम्रो रूप देखेर नाच्यो मेरो मन। जय हो।
तिम्रो रूप देखेर नाच्यो मेरो मन।
छम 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 नाच्यो मेरो मन।
छम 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 नाच्यो मेरो मन।
हे कैलाशमा शिवजीको डमरु डमडम,
हे कैलाशमा शिवजीको डमरु डमडम।
हे कैलाशमा शिवजीको डमरु डमडम। जय हो, जय जय। तीन पत्ता बेलपत्र टिपी ल्याए नाता, चढाउँछु तिमीलाई मेरो भोलेनाथ।
बेलपत्र टिपी ल्याए नाथ, चढाउँछु तिमीलाई मेरो भोलेनाथ।
हे छम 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 नाच मेरो मन। जय हो।
छम नाच्यो मेरो मन।
कैलाशमा शिवजीको डमरु डमडम। जय जय।
कैलाशमा शिवजीको डमरु डमडम।
हे कैलाशमा शिवजीको डमरु डमडम, हे कैलाशमा शिवजीको डमरु डमडम, हे कैलाशमा शिवजीको डमरु डमडम।
हे कैलाशमा शिवजीको डमरु डमडम।
शिवजीको विवाहको बारेमा थाहा पाउनुहुन्छ र सबैजना सुन्दर रूप धारण गरेर आफआफ्नो वाहनमा विवाहको जन्तीको रूपमा प्रस्थान गर्नुहुन्छ। र प्रस्थान गर्ने क्रममा सबैजना बाटोमा शिवजीलाई जन्ती देखेर सबैजना डराइरहेका थिए। बालकहरू त भनिरहेका थिए, जन्ती हेर्नको लागि हर कोहीलाई इच्छा हुन्छ, हो कि होइन? खै त आवाजै आएन। हो, एकपटक भनौँ न, भोले बाबाको। त जन्ती हेर्न हर कोहीलाई इच्छा हुन्छ। त सबै बालकहरू त्यहाँ जन्ती हेर्नको लागि आएका थिए। तर भोले बाबाको साथमा यस्तो यस्तो गणहरू थिए, देखेर सबैजना बच्चाहरू डराइरहेका थिए, आफ्नो घरबाट भागिरहेका थिए। बालकहरू घर घरमा गएर माताहरूसँग भन्न लागेका थिए, माता आज हामीले बल्ल बल्ल हाम्रो प्राणलाई बचाएर आएका छौँ। माताहरूले सोध्नुहुन्छ, जन्ती कस्तो थियो? पहिला मलाई भित्र त आउन दिनुहोस् अनि म भन्नेछु। बालकहरूले भित्र पसेर भन्न लाग्छन् कि अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप। अरे बाप रे बाप,
कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन